हजुरको यत्रो धेरै स्टोरिजहरू छ नि, त्यो स्टोरिजहरूलाई यसो सम्झिँदाखेरि के कुन चाहिँ यो चाहिँ मेरो बेस्ट लेखन थियो, अरूको स्टोरिज भने होइन मैले कि हजुर आफैले लेखेको चिजहरूमा चाहिँ यो चाहिँ मेरो बेस्ट सिर्जना हो अथवा यो चाहिँ मैले अलिक न्याय गरेँ होला जस्तो लाग्ने खाले कि सम्झिँदाखेरि?
आफ्नो? नसुल्झिएको रहस्य चाहिँ मेरो लागि होइन, डिफ्रेन्ट जर्नरको लेखेको।
है?
मेरो भाइले पनि भन्छ मलाई, कस्तो राम्रो हो त्यो भन्छ कि।
है, अलिकति भन्न मिल्छ के जनरमा थियो? अलिकति मैले सुनिनँ होला, सरी।
त्यो धेरैले सुन्नु भएको छैन। युट्युबले पनि त्यो जस्तै बिना एकाउन्टको खोल्न दिँदैन क्या त्यो। त्यसमा चाहिँ अलिकति डिप भएको भएर।
ओके, डिप भन्नाले कस्तो के?
एज रेस्ट्रिक्सनहरू।
वाउ, लाइक अब भनौँ सेक्सुअल?
होइन, नो, एज रेस्ट्रिक्सन चाहिँ अरूको सेल्फ हार्ममा पनि हुन्छ।
ओके।
होइन, आत्महत्याको पनि हुन्छ। त्यो खास के हुन्छ भने म डेनमार्क पढ्दाखेरि मेरो साथीहरूको डेजर्टेसन हुन्छ, हामी अनि त्यो सकाएपछि हामी चाहिँ ट्रिपमा जान्छौँ क्या। त्यो चाहिँ सेमी फिक्सनल हो। ट्रिपमा गइसकेपछि एक दिन गायब हुन्छ क्या हाम्रो। जस्तै ह्याङओभरमा एक दिन गायब हुन्छ नि, त्यस्तै त्यस्तै हाम्रो पनि एक दिन गायब हुन्छ क्या। नोबडी नोज कि एक दिन के भयो।
के भयो।
त्यो चाहिँ अति दामी छ। लाइक त्यो सुन्दाखेरि त्यो राति सुन्नुपर्छ हेडफोन लगाएर, अर्कै दुनियाँमा लिएर जान्छ क्या त्यसले।
है।
मलाई पनि मजा लाग्छ त्यो हो।
मजा लाग्छ।
अनि अर्को अस्ट्रेलियाकी नर्स पनि मलाई एकदम मनपर्छ।
यो चाहिँ मैले गर्दा गर्दा अलिअलि सुनेको छु।
एकदम 19 मिनटको छ, वर्थ it छ।
है।
अर्को मैले लेखेको अधुरो प्रेम अभियसली मेरो वान अफ the best हो मलाई चाहिँ। नौलो सुरुवात बेस्ट हो। अनि छोटोमा चाहिँ मेरो खाडीको कथा, हान्न नसकेको थप्पड, 90s kid, सानीको रातो कुर्तीहरूको चाहिँ एकदम क्रिटिकल्ली एकदमै एकदमै मलाई चाहिँ वाउ साइग्रेस भन्ने म आफैलाई म अहिले त्यो चाहिँ त्यो जोनको साइग्रेस मिस भइरहेको छ क्या जस्तो लाग्छ क्या मलाई अहिले, किन म एकदम धेरै बिजी भएँ नि त।
टुर एन्ड अल होइन, यताउता।
अब त्यो जसको पनि त्यही हुन्छ क्या, किनभने टाइमसँगै जब ती मान्छे काम गर्दै गयो त्यो क्रिएटिभ चाहिँ खुम्चिँदै जान्छ होइन, किनभने प्रेसर हुन्छ नि त।
है।
बट ह्याभिङ सेड that, या मलाई थाहा छ त्यो एउटा टाइममा चाहिँ फेरि म त्यो रिजेनेरेट गर्छु भन्ने चाहिँ लाग्छ।
त्यो हुँदो रहेछ दाइ। अनि त्यो तपाईँलाई मात्र होइन, त्यो सबैलाई हुँदो रहेछ क्या।
सबैलाई हुन्छ, I know.
किनभने जस्तै अब एज अ फिल्म मेकर है, म चाहिँ अलिकति के जोड्न खोजेँ तपाईँलाई पनि भन्दा, आफूलाई गर्न आउँछ, थाहा छ, तर त्यो गर्न आउँदा आउँदा नि गर्ने समय तपाईँसँग नहुँदो रहेछ क्या। अरूको लागि काम गर्न लाग्ला अथवा अरूको जस्तै मेरो मतलब कुरामा गर्दा चाहिँ, मेरो फिल्डको कुरा गर्दा चाहिँ आफ्नोको लागि चाहिँ छैन क्या, समय नै नहुँदो रहेछ क्या।